निर्वाचन अधिकृतको कार्यालयसम्म जाने जानकारी यहाँहरूमा गराउन चाहन्छु।
नमस्कार दर्शक महानुभावहरू,
हामी यो फर्म्याटलाई फलो गर्नेछौँ। मलाई विश्वास छ सबैभन्दा अगाडि पञ्चकन्या, त्यस पछाडि नौमती बाजा, त्यस पछाडि बालेन शाह र बालेन शाहको पछाडि हामी सबैजना हुनेछौँ। धन्यवाद।
कृपया सबैजना संयमित भइदिनु होला। संयमित ढङ्गले हामी अब बिस्तारै बिस्तारै अगाडि बढ्ने यहाँहरू सम्पूर्ण जनसमुदायमा जानकारी गराउन चाहन्छौँ। कृपया सवारी साधनलाई पनि ध्यान दिनुहोला। यहाँहरूले डिभाइडरमा।
दर्शक महानुभाव नमस्कार। आजको कार्यक्रम दमक विशेषमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवगति। यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापाको दमकमा आइसक्नु भएको छ। यो र्याली उहाँको भव्य स्वागतका लागि हो। ल हेर्नुहोस्, यति बेला झापा दमकको माहौल एकदमै खुसी र उमङ्गमा छ।
हजुर, यहाँ
बाहिरको माहौल ठुलो देखिन्छ होइन, तपाईँलाई बेलाको आचार संहिताभन्दा बाहिर अलिक फरक पनि देखिएको छ। तपाईँले यसलाई कसरी एक्सनमा जानुहुन्छ, के छ तयारी?
हिजो हामीले सर्वदलीय मिटिङ राखेका थियौँ। त्यसमा हामीले 25 जनासम्म मात्रै यो मनोनयन दाखिलाको लागि आउन पाउने भन्ने कुरा राखेका र त्यहाँ सबै पक्षबाट सहमति भएर निर्णय भएको छ। र 25 जना मध्ये पनि मनोनयन दर्ताको लागि या मनोनयनको दर्ताको लागि निर्धारित गरिएको अफिसको कोठामा चाहिँ 10 जना मात्रै आउने भन्ने तय गरिएको छ। त्यही यहाँहरूलाई जानकारी गराउन चाहन्छु म।
बाहिरको भिड ठुलो देखिन्छ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
त्यसलाई हामी लगायत अब विभिन्न अनुगमनकर्ता समेतको टिम खटिरहेको छ, उहाँहरूले पनि हेर्ने विचार गर्नुहोला। आजलाई चाहिँ हामी अफिसभित्र नै सीमित रहनेछौँ। त्यसपछि चाहिँ हामीले हाम्रो पनि त्यो कर्तव्य हुन आउँछ।
भनेको कोड अफ कन्डक्ट क्रस भएको चाहिँ प्रष्ट देखियो, किन 25 जना होइन 2500 भन्दा पनि बढी हुनुहुन्छ।
यो विभिन्न ठाउँमा हुनुहुन्छ होला होइन, के अरे जुलुस आदि इत्यादि गर्न त पाइएला अरू ठाउँमा। अब यहाँ चाहिँ हामीले
तर जुलुसै आइरहेको छ, जुलुसै आइरहेको छ।
25 होइन, 10, 25 बाहिर भनेको छ। हिजो सबै सर्वदलीय मिटिङबाटै निर्णय भएको हो।
भनेको यो आचार संहिता उल्लङ्घन हो प्रष्ट रूपमा।
अब मैले देखाएको छैन, म यसै भन्न सक्दिनँ यसमा।
भिडियो त हामी देखाइदिउँला। भनेपछि त्योभन्दा बढी आयो भने आचार संहिता उल्लङ्घन हो, यसरी बुझ्नु पऱ्यो।
चुनावको माहौल नजिकिँदै जाँदा झापा दमक नगरपालिकामा छु म यति बेला। दर्शक महानुभाव नमस्कार। आज चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन सर यहाँ आउँदै हुनुहुन्छ मनोनयन दर्ता गर्नका लागि। आउनुहोस्, हेरौँ न त केही भिडियो र झलकहरू जस्ताको त्यस्तै। देशलाई परिवर्तन चाहिएको छ, ठाउँलाई विकास चाहिएको छ, जनतालाई सुविधा र न्याय चाहिएको छ। त्यही न्याय, विकास, सुविधा र जनतालाई न्याय दिनका लागि काठमाडौँ महानगरपालिकामा विकास र परिवर्तन गरिसके पछाडि झापाको दमकमा क्षेत्र नम्बर 5 मा रहेर उहाँ यहाँबाट मनोनयन दर्ता गर्नका लागि यो क्षेत्र नम्बर 5 मा आइसक्नु भएको छ। यति बेला यो निर्वाचन अधिकृतको कार्यालय मनोनयन दर्ता कार्यक्रम रहेको छ। भिड बाहिर थामिन नसक्नु अवस्थामा भिड छ र त्यत्तिकै मात्रामा सुरक्षाकर्मीहरू यहाँ सुरक्षा कन्ट्रोल गर्न गाह्रो भइरहेको अवस्था हामी देख्न सक्छौँ। यति बेला उहाँ आइसक्नु भएको अवस्था छ, हामी देख्न सक्छौँ। उहाँ मनोनयन दर्ताका लागि यहाँ आइसक्नु भएको छ। अगाडि देख्न सक्नुहुन्छ पत्रकार सरहरू पनि हुनुहुन्छ।
मेन गेटमा चाहिँ क्या, मेन गेटको चाहिँ हटाउन आउनु।
हजुर हजुर
वडा कार्यालयमा आइसक्नु थालेको छ।
मिल्दैन मिल्दैन मिल्दैन, अर्कै खोजेर ल्याउनु, अर्कै मिलाएर ल्याउनु।
त्यही एरिया चाहिँ कसैलाई सोध्नु न, आठ वडा कार्यालय सोध्नु ठ्याक्कै आइदिइहाल्छ। बाहिर हल्ला छ, तपाईँ आइदिनु।
सर अनि हजुर र ऊ पनि आउनु भूमिनन्दन सर आउनु, बोलाउनु पर्यो नि, खोजेर पनि ल्याउनु पर्यो।
सर एक साइडबाट यो साइडबाट
फोन हान्नु त, म एउटा पुलिस ल्याएर ल्याइदिन्छु।
यति बेला हामी झापाको दमकमा छौँ। यहाँ समर्थकहरूको बाक्लो उपस्थिति छ बाहिरतर्फ। यो चाहिँ निर्वाचन दर्ता गर्ने कार्यालय रहेको छ।
बाहिरतर्फको माहौल यस्तो छ, हामी तपाईँलाई देखाउन सक्छौँ। फेरि उतै जानुहुन्छ गोर्खा डिपार्टमेन्ट स्टोरमा, अघिकै ठाउँमा। फेरि उता जानुहुन्छ नि त, अघि भनेको छु नि भाषणमा। यो चाहिँ निर्वाचन दर्ता गर्ने ठाउँ रहेको छ। आजै निर्वाचन दर्ता गरिनेछ। यति बेला तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न क्षेत्रबाट सञ्चारकर्मी सरहरू पनि यहाँ आइसक्नु भएको छ भने काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सर यहाँ आइसक्नु भएको अवस्था छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यता निस्क्यो ल, यता निस्क्यो है।
मोबाइल नम्बर भन्नु न उहाँको। 9861 नम्बर भन्नु त। Mobile number
9861 53 42 92।
नागरिकताको ठेगाना मोबाइल नम्बर भन्नु न उहाँको।
ठिक छ।
9861 नम्बर भन्नु त।
हजुर,
मोबाइल नम्बर
9861 53 42 92।
नागरिकताको ठेगाना
परिवार।
नाम भन्नु।
भेषराज भट्टराई। मेरो अर्जिनल त्यहाँ थियो त अघिको।
बमोजिम जिल्ला झापा।
पाएको छैन।
लागि श्री लामिछाने बालेन शाह, बालेन्द्र शाह होइन?
तपाईँ अनि बिहानै आउनु भनेर मैले
ए म त 8 बजे आएको नि।
अर्को आएर सुरुमै भर्दैछ।
जिल्लाको पालिका
फाइल दिएको कि सबैलाई।
वडा नम्बर,
वार्ड नम्बरमा कति हो?
वार्ड नम्बर कति हो?
भेषराज सरलाई यहाँ बोलाउनु, उहाँलाई चाहिँ नहिँड्नु भन्नु न।
भेषराजको वार्ड नम्बर।
यहाँ यहीँ हुन्छ त, बोल्नु न। तपाईँ यहाँ बस्नु न।
वार्ड नम्बर यता आउनु न, यहाँ वडा नम्बर कति? वडा नम्बर
वार्ड नम्बर 5।
5। नाम छ 3 4 45। ठेगाना
अनि त छ, त्यही हेर्दै साह्रो
सम्पर्क नम्बर च्यातेको टेलिफोन नम्बर।
तपाईँको यहाँ भर्नु म यहाँ पनि छैन। 20 83 41 54। यो चलाउनु 20 83 41 54 भयो। पल्टाउनु। अब उहाँ सही गर्नु तपाईँ छुटिहाल्छ।
यति बेला मनोनयन दर्ता भइसकेको अवस्था छ। उहाँ बाहिर निस्कँदै हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ पत्रकारहरूको भिड पनि उत्तिकै मात्रामा बाक्लो छ यहाँ। भने बाहिरको माहौल पनि एकदमै भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह आफ्नो मनोनयन दर्ता पछाडि बाहिर निस्किसक्नु भएको छ। उहाँका समर्थकहरूको भिड उत्तिकै मात्रामा हामी देख्न सक्छौँ यति बेला। बा 21 च 91 16 नम्बरको गाडीमा यहाँ बालेन्द्र शाह बालेन गरिसक्नु भएको छ यो गाडीबाट। अब उहाँ यहाँबाट जानुहुनेछ गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि।
इतिहासमा झापा क्षेत्र नम्बर 5 मा नागरिकहरूले स्वतःस्फूर्त रूपमा राष्ट्रप्रति देखाउनु भएको यो सम्मान, यो आदर, यो मायालाई हामी धेरै धेरै उच्च सम्मान गर्न चाहन्छौँ। हामी संयम छौँ, हामी इमान्दार छौँ, हामी देशभक्त हौँ, हामी देशलाई माया गर्छौँ, हामी हाम्रो भविष्य यही देशमा सुनिश्चित गर्न आतुर छौँ। त्यही भएर हामीलाई अहिलेको निर्वाचन एकदमै बहुमूल्य छ, एकदमै महान छ भन्ने तपाईँ हामी सबैले बुझेका छौँ।
आजको यो उम्मेदवारी मनोनयनको कार्यक्रममा यहाँहरूको उपस्थितिले हामी सबैलाई, तपाईँ हामी सबैलाई हर्षित बनाएको छ।
हजुर, तपाईँ बोल्नुहुने?
त्यसो भएको हुनाले हामीले अघि।